Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। अझ एउटा घार मैले चेक गर्दैछु कि साथीहरू, जेठ सकिन सकिन लागिसक्यो, अब असारको महिना सुरु हुँदैछ। मैले यो घरलाई चेक गरेको साथीहरू अहिले, अनि यसमा एकदम मैले अस्ति नैबाट चेक गर्न पाएको थिएन, आज मैले चेक गर्छु भन्दा मैले डम्मी फ्रेम लगाइदिएको थिएँ, मौरी थोरै थिए। अनि आज हेर्दाखेरि त पुरा मौरी त पुरा प्याक भएछ, अनि मह हाल्ने ठाउँ पनि नभएर अनि मैले आज चाका झिकेको छु एउटा, पुरा दबाईको मह हो यो, दबाईवाला मह हो। यताबाट ढक्कन लाउनु बाँकी रहेछ। यति वेट छ कि यो लगभग यो किलो हुनसक्छ कि यो मात्र 1 किलो छ कि यो। मैले अस्ति नै यसलाई यस्तै गरेर फ्रेमहरू पनि राखिदिएको भए यसले राम्रोसँग काम गर्दो रहेछ। म चाहिँ मस्त खाना मिल्ने रहेछ। अब यो चाहिँ सिल प्याक नगरेको यतापट्टि, उतापट्टि चाहिँ सिल प्याक गरेको माथि पुरा कालो मह छ कि, यो कालो मह हुन्छ एकदम दबाई के। अहिले मलाई सर्दी काँसो लागिरहेको छ। आज म यसो यो दबाईको लागि यसो छ कि भनेर यसो खोलेको, पुरा प्याक गराएको छ, यस्तो प्रकार पुरा प्याक गराएको छ कि यो एकदम। यसलाई चाहिँ एक पिस खानुपर्छ आज। त्यो अब जेठको महिनामा मौरी लगभग मह हालिसकेको छ, कतिले हाल्दै पनि छ। अब जेठपछि हामीले मह काट्न चाहिँ हुँदैन। अहिले उपल्लो मह कक्षामा भएको महलाई चाहिँ हामी काट्न मिल्छ, अब एक दुई फ्रेम राखिदिएर काट्न मिल्छ। तल्लो तलमा पनि मह हुन्छ, अनि मह हुँदैन भनेलाई चाहिँ हामी फेरि उसलाई कृत्रिम आहार दिनुपर्ने हुन्छ हामीले। अब म यसलाई के गर्दैछु भने मसँग अहिले बितपाती भएका मौरीको खोस्टाहरू मसँग छ, चाकाहरू मसँग छ राम्रो राम्रो, ती म यसलाई दिँदैछु कि, किन अहिले अब धेरै फलफुलहरू अब यो जेठको महिनामा जस मह हाल्ने गर्छ कि, किनभने हरेक झारपातहरू पलाइरहेको हुन्छ, हरेक फुलहरू, हरेक काइनाहरू, हरेक रुखले पातहरू हालिरहेको हुन्छ, अनि त्यो पातको बिचबाट उनीहरूले रस चाहिँ निकालेको हुन्छ कि। अनि अहिलेको मह भनेको एकदम झन् दबाई हुन्छ कि जेठको महको। अनि म यसलाई यो चाका झिकेर म अर्को चाकामा यसलाई दिन्छु। अर्को मौरीको घारहरूमा खाली चाका छन्, तिनको चाकामा दिँदैछु कि। यो शीतलमा छ साथीहरू, यो शीतलमा यस्तो जङ्गलमा छ कि यो यस्तो ठाउँमा छ, यतापट्टि यस्तो गोठ छ, गोठको बिचमा मैले यसलाई राखेको छु कि, एकान्तमा छ त भुइँमा छ। म मौरीको घार जति तल भुइँमा भयो साथीहरू त्यति त्यसलाई मह हाल्छ कि, जति माथि माथि भयो त्यति मह हाल्ने रहेछ कि मेरो अनुभव। अनि यो अस्ति भर्खर दुई तिनवटा चाका थिए, अहिले यत्रो भरेर पुरा अब मह चाहिँ पुरा खाने बनायो। उता पनि पुरा प्याक छ कि म, अरूहरूमा पनि यतापट्टि हेर्दाखेरि पुरा प्याक गरेको छ कि, 5 फेरे मह पुरै मह छ कि, माथि मह छ, तल चाहिँ अब उसमा छाउरा होला है। मह चाख्नको लागि छ, तर निकाल्ने काट्ने मह चाहिँ यसफेर मेरो छैन। मैले यसफेर चाहिँ अलिकति गल्ती गरेँ, मैले आफै घार फुटाएको भए भए मलाई फाइदा हुन्थ्यो। अनि म इन्डिया घुम्न जाँदाको बेलामा त्यतिखेर अलिकति मौरीले मलाई धोका दियो, लगभग 5-6 घार आफै फुटेर गयो, अनि कोही घार रित्तो भएर गए। अनि मसँग यसफेर डेभलप गर्न पाएन, दुई तिन घार चाहिँ त्यति चाहिँ दुई तिन घार चाहिँ मैले त्यस्तै बनाएँ। त्यसपछि कोही बितपाती भए कोही के भएर यसफेर मलाई त्यति भएन र सक्सेस पनि गराउन सकिएन यसफेर। म किनकि त्यस्तो काममा व्यस्त भएँ, त्यो कारणले गर्दा साथीहरू है। अब यसलाई म अर्को चाका पनि दिनेवाला छु। अर्को चाका दिएँ भने यसले मह भर्छ कि, किनभने यो चाहिँ एकदम जाँगरिलो मौरी हो कि, यो छोपेको मौरी हो। यो पनि छोपेको मौरीले तपाईँलाई थाहा छ एकदम तीव्र गतिमा काम गर्छ क्या। अब अर्को घर म गएर हेर्दैछु, त्यहाँ गएर हेरेँ भने म यसो लिएर हालिदिन्छु कि लिएर। साथीहरू तपाईँसँग यदि पुरानो चाकाहरू छ भने पहिला तपाईँले यसरी घाममा सुकाउनुहोस् है। यसरी घाममा सुकाएर यो भित्रको ब्याक्टेरिया, यो भित्रको रोगहरू अनि त्यो सबै घामले बिमारीहरूलाई चाहिँ नष्ट पार्छ। त्यसपछि हामीले त्यसलाई उसमा लगेर त्यो जो चाहिँ एकदमै जाँगरिलो मौरी छ त्यसलाई हामी हालिदियौँ भने त्यसलाई यसले साफ गर्छ, अनि यसमा फेरि मह हाल्न थाल्छ के। एउटा यो चाका बनाउनु र 5 किलो मह बराबरको परिश्रम लाग्छ भन्ने कुरा छ कि। त्यो भएर यसलाई चाहिँ हामी सकभर वेस्ट नगरौँ। यसलाई माकुराले जालो लाग्नुभन्दा पहिला, यसमा चाहिँ चिलिसे लाग्नुभन्दा पहिला यसलाई सुरक्षित राखेर हामी फेरि यसलाई घाममा सुकाएर अनि यसलाई हामी फेरि त्यो मौरीलाई हामी दिन सक्छौँ कि। त्यो एकदम राम्रो कि साथीहरू है। यो बनाउन मौरीलाई धेरै परिश्रम गर्नुपर्ने हुन्छ कि, यदि बनाउन उसलाई एकदमै परिश्रम गर्नुपर्ने हुन्छ कि उसलाई। यसको लागि हामीले यसलाई सुकाएर हामी फेरि यसलाई दियौँ भने उसलाई काम गर्न सजिलो हुन्छ कि। यसमा त उसले त केवल अब मह मात्रै बोक्ने हो कि बच्चा मात्रै पार्ने हो, त यिनी कुरा उसले साफ गर्दै जान्छ, आफै मौरीले साफ गर्छ। साफ गरेपछि पछि उसले काम गर्न थाल्छ क्या। अब मेरो त्यो मौरी एकदम जाँगरिलो मौरी हो कि त्यो, अनि त्यो तल भैँमा पनि छ। त्यो भैँमा भएको कारणले गर्दा, जाँगर भएको कारणले गर्दा, नयाँ भएको कारणले गर्दाखेरि यिनी उसले एक हप्तामै भर्न सक्छ क्या। अब यहाँबाट उँभो चाहिँ उसले बच्चा पार्छ, अनि यहाँ उँधो फेरि उसले मह हाल्छ क्या है साथीहरू है। त यसरी तपाईँलाई मैले काम गर्नुपर्छ। त्यत्तिकै लगाएर दिनु भन्दा घाममा सुकाएर है, यस्तो घाम लागेको छ, एकदम राम्रो स्पेसल घाम लागेको छ क्या। यस्तो बेलामा हामी यो घाम यो चाहिँ चाकहरूसँग सुकाएर हामीले राम्रो काम गरेर मैले दिनुपर्ने हुन्छ कि है साथीहरू है। अनि यो एउटा मौरी हो साथीहरू मेरो है, यसलाई पनि सायद अब दिनुपर्छ क्या है, ताला अर्को खाली फ्रेम यसलाई पनि दिनुपर्ने भयो कि। अब यसले पनि यहाँसम्म काम गरेर भरेछ कि, मिलाएर झिक्नुपर्ने हुन्छ कि। पुरा प्याक प्याक काम गरिरहेको छ कि। यसलाई पनि अर्को चाका चाहिँ खाली फ्रेम चाहिँ दिनुपर्ने अवस्था छ यसको पनि। पुरा चाहिँ बर्खाभरिको लागि एकदमै उनीहरूलाई चाहिँ रासन पानी टनाटन छ। अब यसलाई चाहिँ झिक्दिनु हुँदैन साथीहरू, सबै खाली खोस्टा छन् भने यसलाई हालिदिनुपर्छ। खाली खोस्टा खाली चाका छन् भने हालिदिनु। अनि फेरि खाली फ्रेम चाहिँ अब के अरे यो अब गर्मीको मौसम हो, खाली फ्रेम मात्र बढी मात्रामा चाहिँ अब थप्ने काम गर्नुपर्छ यो समयमा साथीहरू है। अब मैले सबैलाई डमी फ्रेम लगाइदिएको थिएँ अहिलेसम्म। अब म यसलाई पुरा त्यो फ्रेम दिँदैछु कि, अब फटाफट सबैलाई फ्रेम हाल्दैछु कि म अब यसलाई फटाफट फ्रेम हाल्दैछु। अब फ्रेम पनि ल साथीहरू है, मैले बनाएको फ्रेम के हेर्नुहोस् साथीहरू, अब एकदम दुई तल्ला छ कि यसको, दुई तल्ला। यहाँबाट उँधो चाहिँ बच्चा हाल्छ, यहाँबाट उँधो चाहिँ उसले चाहिँ त्यो चाका हाल्छ कि, त्यस्तो खालको बनाएको छु कि मैले यसखेर। अब चाका हामी यो के अरे यो फ्रेम हामी हाल्यौँ भने साथीहरू के हुन्छ भने यिनलाई थोडा शीतल पनि हुन्छ। अनि डमी फ्रेम बेसक निकालेर राखिदिउँ, तर चाहिँ हामी अब यसलाई यस्तो खालको फ्रेम हालिदियौँ भने उसलाई अब एउटा गर्मीको महसुस पनि हुँदैन। सक्नुहुन्छ भने साइडमा हालिदिनु केही फरक पर्दैन। यो चाहिँ चाका सिधा लाउने काम पनि गर्छ। ल यसरी चाहिँ सबै घुमहरू चेक गरेर हामीले यस्तो व्यवस्थापन गरिदियौँ भने उसको लागि राम्रो हुन्छ कि। अहिले मैले नहेरेको धेरै दिन भइसक्यो, यसले चाहिँ धेरै आफ्नो भएका फ्रेमहरू भरिसकेका छन् कि, कमजोर मौरीहरू पनि एक्टिभ भइसकेको अहिले। अर्को एक घर मौरीलाई मैले उपल्लो कक्ष दिएको थिएँ, के गरौँ है, मौरी माथिसम्म आइरहन्, म कोही सङ्कलन गरौँ है यो। वाह वाह, यहाँसम्म चाहिँ चाका हालिसकेको रहेछ। 1 2 3 4, 4 फ्रेम, 3.5 फ्रेम फुल्ली छ। त्यो साथीहरू यसलाई चाहिँ एकदम राम्रो छ। मह झिक्ने अहिले चाहिँ मह झिक्ने समय चाहिँ होइन है, यो बर्खाको याममा चाहिँ, नत्र हामी मह झिक्यौँ भने यिनीहरूलाई फेरि खुवाउनु पर्ने हुन्छ। त्यो भएर तल्लो कक्षको चाहिँ एउटा मैले फ्रेम देखेको दबाईको लागि मात्र, अहिले चाहिँ झिक्न मिल्दैन साथीहरू है। उपल्लो कक्षमा फुल छ भने त निकाल्न मिल्यो है, त्यो छैन भने अब बर्खाको याममा चाहिँ निकाल्न मिल्दैन कि। मैले दबाईको लागि त्यति निकाल्न खोजेको। त्यसरी हामी चेक गऱ्यौँ भने अब कमिला आउने सिजन सुरु हुन्छ साथीहरू, कमिला लाग्ने है, प्रायः मात्रामा अब बर्खामा कमिला लाग्ने हुन्छ कि। कमिला बचाउनको लागि हामी चेक गर्नुपर्ने हुन्छ। अरू अरू रोगहरू पनि माकुराहरूदेखि लिएर सबै कुराहरू अब यो जेठको मौसममा हामी चेक गऱ्यौँ भने बर्खामा फेरि हामी एकदम ध्यान दिनुपर्ने हुन्छ। बर्खाको याममा हामी बेला बेलामा कमिलाले चाहिँ गुरो लगाइरहेको हुन्छ भित्र आएर है, अन्त हामी देख्नु हेर्नुपर्ने हुन्छ। त्यो हुन्छ साथीहरू, म अर्को घार अझ एउटा घार म तपाईँलाई देखाउँछु कस्तो त्यसको चाहिँ के अवस्था छ। यो मौरी छ साथीहरू है, यो मौरीले यसलाई पनि चाका दिनुपर्ने हुन्छ कि? ओहो, ल यसमा चाहिँ यसलाई पनि फ्रेम दिनुपर्ने देखिन्छ है। यसलाई पनि फ्रेम दियो भने ए तपाईँ थाहा छ, यी माकुराले यहाँ विचार लाउनु सुरु गरिसक्यो। यो त माकुरा सट्ट पनि भित्र पनि पस्छ कि। हो यस्तो भयो भने साथीहरू मौरीलाई गाह्रो हुन्छ, मौरी मासिने। यसलाई चाका, यसले चाहिँ अब यो मह भर्दो रहेछ, यसलाई लगभग ठिक ठिकै छ। घाम चाहिँ उब्रेछ, घाममा चाहिँ हामी हेऱ्यो भने साथीहरू घाममा मौरीले हामीलाई चट्टाचट पार्छ, हामीलाई चट्टाचट पार्छ। यसले पनि कस्तो कतिको मह सङ्कलन गरेको छ यसो हामी हेरौँ है। यसलाई पनि मैले केही समय पहिला उद्याएको थिएँ कि उपल्लो चाका, अहिले पनि 1 2 3 3.5 फेरिमा आएको रहेछ। त्यो साथीहरू मौरी बढी छ भने तपाईँहरूको पुरानो चाकहरू छ भने त्यसलाई दिनुहोस्, त्यसले काम गरेर त्यसमा चाहिँ मह सङ्कलन गर्ने गर्छ। किन हामी चाकहरू वेस्ट काम, वेस्ट फाल्ने काम नगरौँ क्या। धेरै मौरी छन् भने हामी त्यसलाई दिन सकिन्छ क्या। फेरि अरू मौरीहरू छन्, अब अरू मौरीहरूमा फेरि अर्को फेरि चेक गर्नेछु। लगभग तिनको राम्रै छ जस्तो मलाई लागिरहेको छ। यो चाहिँ दुई फेरा बितपाती बनेर पनि दोस्रो चोटिमा सक्सेस बनेको मौरी हो कि यो। यसलाई देखेर मलाई खुसी लाग्छ, कुनै काम सबै सक्सेस हुन्छ नि तब आनन्द। यो चाहिँ कालो मह है, यो हो अहिलेको मौसम चेन्ज हुँदै गरेको बेलामा यो मह यदि खायौँ भने यसले गला सला साफ गर्ने, सर्दी जुकामलाई चाहिँ ठिक पार्ने। यो चाहिँ कालो मह हो क्या। यो यसको महको रङ चाहिँ रातो छ कि साथी, रातो रातो छ क्या। तल देखाउँछु म, तल रातो छ क्या। यो यस्तो खालको म दबाईको लागि साथीहरू। यस्तो बेलामा काट्दिनँ होइन, तर मलाई बाध्यता भएर थोरै दबाईको अस्ति दुई तिन दिनदेखि मलाई अलिकति अस्वस्थ बिरामी थिएँ म, त्यसको लागि म निकालेँ साथीहरू। एउटा सब्सक्राइब मित्र पनि आउनुभयो, उहाँले पनि अहिले खानुभयो सब्सक्राइब भाइले, फेरि पनि हामी देखाउन चाहन्छौँ। सब्सक्राइब भाइले पनि खुवाएको हामी
एकदम सब्सक्राइबर म सबभन्दा म नखुवाउने भनेर धेरै कमेन्ट गर्ने, आज खुवाउनु भयो, धन्यवाद।
अनि ग्यास दिई खाएको
होइन, फर्स्ट टाइम हो।
अरे ढाँट्न मिल्छ त्यसरी, कहाँ हुन्छ त्यसरी।
अघि त घिन लाग्ने, अहिले अलिक राम्रो छ।
म लायो र
लायो, कालो लाइन रहेछ, अब झ्याम्म बनायो फेरि घुमा साँच्चै हो।
घुमायो साँच्चै हो? हो, आउले च्याटिन्छ होइन।
जसले मह काट्छ त्यसले हात चाट्छ।
ल साथीहरू, अर्को भेटौँ, फेरि भेटौँ, बाई बाई।